साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो म्याथ म्याजिक च्यानलमा। आज म कक्षा 8 को गणितको पाठ 4 मा रहेको अनुपात र समानुपात पाठको सबै प्रश्नको उत्तर यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ 1 नम्बर भन्दैछ, तल दिएका परिमाणहरूबाट अनुपात पत्ता लगाउनुहोस्। अब यहाँ लगाइसकेको छु, तपाईहरु आफै हेर्न सक्नुहुन्छ। अनि अब म 2 नम्बर क्वेसनतर्फ लाग्दैछु। 2 नम्बर क्वेसनको क नम्बरमा छ, यहाँ भन्छ श्री कालिका माविमा छात्र र छात्राको अनुपात 5:8 छ। यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या 480 भए छात्रको सङ्ख्या कति होला? अब यहाँ हिसाब गरेर आन्सर लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। अनि त्यसको ख अनि ग, त्यसपछि 3 नम्बर, 3 नम्बरमा भन्दैछ क नम्बरमा 3 को क भन्छ रु 840लाई 3:4 को अनुपातमा जोन र जोसेफलाई बाँडियो भने प्रत्येकले कति कति रुपियाँ पाउँछन्? अब यहाँ अनुपातलाई एक्स मानेर हिसाबलाई सल्भ गरिदिएको छु, हेर्न सक्नुहुन्छ। अनि त्यसको ख नम्बर अनि 4 नम्बरको सावधान हेर्नु, यहाँदेखि 4 नम्बरको छ। 4 नम्बर क्वेसनको क र ख यहाँदेखि सोलुसन छ। अनि 5 नम्बरको हेर्नु। त्यसपछि अब म अर्को क्वेसनतर्फ बढ्दैछु। अनि त्यसको ख ग, 5 को क ख ग घ। अनि अब 6 नम्बरको हेर्नु, यहाँदेखि 6 को छ, 6 नम्बरको भयो सबै 6 को अनि ख। त्यसपछि 7 नम्बरको यहाँदेखि छ, 7 नम्बरको हेर्नु, यो सबै 7 नम्बरको भयो, 7 को क अनि ख। त्यसपछि म यहाँदेखि छ 8 नम्बरको, यो हेर्नु, यो सबै 8 नम्बरको, 8 को क अनि 8 को ख। त्यसपछि म अब अर्को अभ्यासतर्फ लाग्दैछु। अर्को अभ्यास 4.2। अब यसको हेर्नु, 1 नम्बरमा के छ? 1 नम्बर भन्दैछ तल्लाका हुनु पर्यो, तल्लाका सङ्ख्याहरू समानुपातमा छन् कि छैनन् जाँच्नुहोस् र लेख्नुहोस्। अब यहाँ जाँचेर लेखिदिएको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू आफै। त्यसपछि म अब 2 नम्बर क्वेसनतर्फ लाग्दैछु। 2 नम्बर क्वेसन भन्दैछ तल्लाका सङ्ख्याहरू समानुपातमा भए थाहा नभएका पद पत्ता लगाउनुहोस्। अब यहाँ लगाइसकेको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि अब म 3 नम्बरमा के भन्दैछ, एक्सको मान पत्ता लगाइदिएको छु, हेर्न सक्नुहुन्छ। सबैमा एक्सको मान पत्ता लगायो। त्यसपछि अब अर्को क्वेसन यहाँ रहेको छ 4 नम्बर। 4 नम्बर क्वेसनले भन्दैछ 4 को क, जो सङ्ख्याहरू 12 र 21लाई 5:8 बनाउन दुवैमा कति जोड्नु पर्ला? अब यहाँ सावधान गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि त्यसको ख अनि ग। त्यसपछि अब 5 नम्बर क, 5 नम्बर भन्दैछ, 5 को भन्दैछ रु 600मा 12वटा कापी पाइन्छन् भने रु 900मा कतिवटा कापी पाइन्छ? अब यहाँ लेखिदिएको छु, सबै सावधान गरेर तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, खास गाह्रो छैन। त्यसपछि अब ख नम्बर, त्यसको 6 को क नम्बर, 6 को क नम्बर चाहिँ राष्ट्रिय प्राविकमा सिसा कलम र कलम प्रयोग गर्ने विद्यार्थीहरूको अनुपात 10:11 छ। यदि सिसा कलम प्रयोग गर्ने 110 जना विद्यार्थी भए कलम प्रयोग गर्न विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। अब लगाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। आन्सर अन्तिम आन्सर रहेको छ कलम प्रयोग गर्ने विद्यार्थीको सङ्ख्या 121। अनि अब त्यसको ख नम्बरको हेर्नु त्यस्तै छ। अनि ग नम्बर, अनि त्यसपछि अब यहाँ घ नम्बर, त्यसपछि ङ नम्बर, अनि 7 नम्बरको छ। यहाँदेखि यो 7 नम्बरको हो, 7 को क अनि ख। ल यतिकै थियो आजको भिडियो। ल भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र एउटा कमेन्ट गर्न नबिर्सनुहोला। अब अर्को पार्टको प्रश्नहरू अर्को भिडियोमा ल्याउने छु। धन्यवाद।